जय मसीह भाइ बहिनीहरू, आजको मेरो टपिक रहेको छ मत्तीको 11:28 वचन, जहाँ लेखिएको छ कि हे थाकेका र बोझले दबिएका हो, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भनेर। आमीन। भाइ बहिनीहरू हो, परमेश्वरले हामीलाई बोलाइरहनु भएको छ, थाकेको र बोझले दबिएको मानिस हो, तिमीहरू मकहाँ आओ, म तिमीलाई विश्राम दिनेछु भनेर। ए मेरो भाइ बहिनीहरू हो, जानुस् आफ्नो बोझलाई लिएर। बोझको मतलब यो होइन कि तपाईँहरू आफ्नो सिमेन्टको कट्टा टाउकोमा हालेर या कसै चिजको बोझ लिएर होइन। बोझको मतलब त्यो हो भाइ बहिनीहरू, जो हाम्रो पुस्ता पुर्खाले गर्दै आएको हाम्रो पापको जो बोझ हामी माथि छ, त्यो बोझलाई लिएर हामी प्रभु यीशु कहाँ जानुपर्छ र प्रभु यीशुले हामीलाई त्यस बोझबाट हामीलाई मुक्त गर्नुहुन्छ। मेरो भाइ बहिनीहरू हो, जो हाम्रो पुर्खाले गर्दै आएको जो हाम्रो पापहरू थियो मेरो भाइ बहिनीहरू हो, त्यो हाम्रो जीवनमा थपिँदै थपिँदै आएर हाम्रो माथि यति बढिसकेको छ कि भाइ बहिनीहरू हो, जो कसैले पनि त्यस पापलाई धुन सकेको छैन भाइ बहिनीहरू। तर एकमात्र परमेश्वर हुनुहुन्छ, जो ख्रीष्ट यीशु हुनुहुन्छ, जसले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। हाम्रो पुर्खौँबाट चलिरहेको रीतिरिवाजबाट जो हामीले पाप जो हामीले आफूमाथि लिएको थियौँ भाइ बहिनीहरू हो, त्यो पापलाई क्षमा गर्नको लागि हामी आज प्रभु यीशु मसीहमा विश्वास गर्नुपर्छ मेरो भाइ बहिनीहरू हो। र उहाँको द्वारा नै हाम्रो पाप क्षमा हुनेछ र हामी अनन्त जीवनको भाग्यदारी हुनेछौँ भाइ बहिनीहरू हो। जसरी यो मत्तीको 11:28 भन्छ, हे सबै थाकेका र बोझले दबिएका हौ, मकहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु